नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। नेताहरूको हैसियतले अल्झियो एकता। द्रुत मार्गको प्रतिवेदन तयार गर्न 17 कम्पनीबाट आवेदन। जनकपुरमा मोदीलाई 4वटा भाषामा अभिनन्दन पत्र तयार पारिँदै। सिन्डिकेटवालाले गरे यातायात बन्द, गृहमन्त्रीद्वारा पक्राउको आदेश। सुन तस्करी हत्या अभियोगका आरोपितहरूको बयान लिन सुरु। सरकारले दिने भयो चीनलाई गैँडा उपहार र जापानको परियोजनामा सहयोग गर्न जोर्डनसँग आग्रह। कोरियाली भन्छन् अस्त्रविहीन कोरिया सम्भव छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। लामो समयदेखि एकता प्रक्रियामा रहेका नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता अलमलमा परेको छ। नेताहरूले कुनै हालतमा एकता हुने र एकताबाट पछि हट्न नसकिने दावी गरिरहे पनि अन्यल भने दिन प्रतिदिन बढिरहेको छ। विभिन्न कार्यक्रमहरूमा एमाले र माओवादीका शीर्ष नेताहरूले एकता चाँडै हुने बताइरहेका छन्, तर एकता अप्ठ्यारो मोडमा पुगेको छ। एकता प्रक्रिया दुई पार्टी अध्यक्षमै पुगेर अड्किएको छ। यसअघि एकता घोषणा मिति समेत तय गरेका दुई दलबीच पछिल्ला दिन एकता प्रक्रिया अप्ठ्यारो मोडमा पुगेर अड्किएको छ। विवादित विषयमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डबीच पटक पटक छलफल भए पनि त्यसले ठोस निष्कर्ष निकाल्न सकेको छैन। माओवादी नेताहरूले दुई अध्यक्षको मात्र एकता भएर नहुने बताइरहँदा एमालेका शीर्ष तहका नेताहरूले पनि एकीकृत पार्टीमा आफ्नो भूमिका के हुने भन्दै एकता प्रक्रियालाई लम्बाइरहेका छन्। यति हुँदाहुँदै पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने मे 5 अर्थात् वैशाख 22 गते दुई पार्टीबीच एकता हुन सक्ने बताउनु भएको छ। एकताका लागि माओवादीले 10 वर्षसम्म गरेको सशस्त्र सङ्घर्षलाई कसरी सम्बोधन गर्ने, चुनाव चिन्ह के राख्ने र एकीकृत दलको सङ्गठनात्मक संरचनामा दुवै दलको अनुपात के हुने जस्ता विषयमा सहमति हुन बाँकी रहेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 17 कम्पनीले इच्छा देखाएका छन्। कुल 76.3 किलोमिटरको द्रुत मार्गको DPR तयार गर्न एक स्वदेशी र 16 विदेशी कम्पनीबाट आवेदन आएको नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभएको छ। DPR लागि आवेदन दिनेमा भारत र चीनदेखि युरोपसम्मका निर्माण कम्पनी छन्। DPR लागि प्राप्त आवेदनको अध्ययन गरी सर्ट लिस्ट तयार गर्ने काम भइरहेको सेनाले जनाएको छ। यसअघि द्रुतमार्गको DPR भारतीय निर्माण कम्पनीले तयार गरेको थियो। उक्त कम्पनीले DPR शुल्क महँगो मागेपछि सेनाले अर्को DPR बनाउने निर्णय लिएको हो। राजधानीबाट तराई मधेस जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको उक्त द्रुतमार्ग निर्माणलाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ। अब करिब 15 दिनभित्रै DPR कसले तयार गर्ने भन्ने बारे टुङ्गो लाग्ने सेनाको विश्वास रहेको छ। द्रुतमार्ग निर्माणका लागि नेपाली सेनाले 5-5 स्थानमा स्थायी र अस्थायी आधार शिविर खडा गरिसकेको छ। यसअघि उक्त राजमार्गको नमुना मार्ग पनि नेपाली सेनाले नै खोलेको थियो। द्रुतमार्ग निर्माणमा अहिले स्वदेशी 25 कम्पनीले काम गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर धाममा गरिने नागरिक अभिनन्दनका लागि 4वटा भाषामा अभिनन्दन पत्र लेखन कार्य भएको छ। जनकपुर धाम उपमहानगरपालिकाद्वारा गरिने अभिनन्दन कार्यक्रमका लागि मैथिली, नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा अभिनन्दन पत्र लेख्ने कार्य भइरहेको बताइएको छ। उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहका अनुसार मैथिली र नेपालीमा लेखिएको अभिनन्दन पत्रलाई परराष्ट्र मन्त्रालयमा पठाउने तयारी भइरहेको छ। उपमहानगरपालिकाले मिथिलाको सभ्यता, भाषा र संस्कृति अनुरूप नागरिक अभिनन्दन गर्ने जनाएको छ। उपमहानगरपालिका प्रमुख शाहले भारतीय प्रधानमन्त्री मोदीलाई मैथिली भाषामा लेखिएको अभिनन्दन पत्रबाट अभिनन्दन गरिने बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीको यही वैशाख 28 गते पटनाबाट जनकपुर धाम आउने कार्यक्रम छ। यसैगरी भारतीय प्रधानमन्त्री मोदी मुक्तिनाथ दर्शनपछि पोखरा आउने भएपछि त्यहाँ तयारी तीव्र पारिएको छ। प्रधानमन्त्री मोदीले मुक्तिनाथ दर्शन गरेपछि उहाँ केही समय पोखरा आउने कुरासँगै पोखरामा उच्च सुरक्षा व्यवस्था गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले जानकारी दिनुभएको छ। सरकारले यातायात समिति र सङ्घ खारेज गर्ने निर्णय गरेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले शुक्रबार यातायात सञ्चालनमा रोक लगाएको छ। सरकारले यातायात बन्द गरे जफत गरेर चलाउने चेतावनी दिए पनि त्यसो भने हुन सकेन। यसबीच गृहमन्त्री रामबहादुर थापा बादलले समितिका पदाधिकारीहरूलाई पक्राउ गर्न सर्कुलर जारी गर्नुभएको छ।
व्यवसायीले सरकारबाट विक्रम सम्वत 2074 साल चैत्र 18मा जारी गरेको यातायात निर्देशिका खारेजीको माग गर्दै देशभरका यातायात सञ्चालनमा रोक लगाएपछि उपत्यका लगायत देशभरको जनजीवन प्रभावित भएको छ। महासंघका महासचिव सरोज सिटोलाले व्यवसायीले यातायात राम्रो बनाउनका लागि सरकार, व्यवसायी र उपभोक्ता रहने गरी अधिकार सम्पन्न प्राधिकरणको माग गरिरहेका बेला सरकारले अकस्मात ढङ्गले निर्देशिका जारी गरेको भन्दै आफूहरूले सवारी सञ्चालन बन्द गर्नु परेको बताउनुभयो। महासंघ अन्तर्गत अहिले देशभरमा 350 समितिमा झन्डै 4 लाख सार्वजनिक यातायात सञ्चालनमा छन्। अर्कातिर कम्पनीमा आबद्ध यातायात व्यवसायीले भने आफ्नो सवारीलाई निरन्तरता दिएका छन्, तर उनीहरूको सेवा नगर्ने जस्तै थियो। बहुचर्चित 33.5 किलो सुनको तस्करी प्रकरण र सनम साक्यको हत्या सम्बन्धमा अभियुक्तहरूको बयान लिन सुरु भएको छ। जिल्ला अदालत मोरङमा बिहिबार 6 जनाको बयान लिइयो। बयान दिनेमा टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मदन प्रसाद घिमिरे, नरेन्द्र कार्की, राजन कुमार र मोहन काफ्ले छन्। बयान लिने काम शुक्रबार पनि जारी छ। निजहरूमाथि आपराधिक समूह स्थापना र सञ्चालन, सुनचाँदीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाइएको छ। जिल्ला अदालत मोरङमा पक्राउ परेका 29 जनामाथि मुद्दा दर्ता भएको छ। नेपालमा सुन तस्करीको जालो कति मजबुत थियो भन्ने अहिले यो प्रकरणपछि खुलेको छ। पछिल्लो 4 वर्षमा एकै व्यक्तिले 421 पटक सुन तस्करी गरेको पनि खुलेको छ। पछिल्लो समय 33.5 किलो सुन प्रकरणको छानबिन गर्न गठित समितिले अनुसन्धानका क्रममा 4.5 वर्षमा झन्डै 38 क्विन्टल सुन तस्करी भएको निष्कर्ष समेत निकालेको छ। अनुसन्धानका क्रममा विभिन्न स्थानबाट बरामद गरेको रजिस्टरमा 421 पटक विभिन्न परिमाणमा सुन तस्करी भएको खुलेको हो। टोलीले चुडामणि उप्रेती गोरे समूहले पछिल्लो 4 वर्षमा मात्र करिब 38 क्विन्टल सुन तस्करी गरेको पनि पत्ता लगाएको छ र यो सबै सुन दुबई र ब्याङ्ककबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आउने गरेका थिए। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। सरकारले चीन सरकारलाई उपहार दिन लगिएका 2 जोडी गैँडा नियन्त्रणमा लिएको छ। चितवन राष्ट्रिय निकुञ्जको सुखीभार क्षेत्रबाट 2 पोथी गैँडा तथा गैँडा देवी तालबाट एक भाले नियन्त्रणमा लिएको छ। बाढीले बगाएपछि उद्धार गरी सोहरामा राखिएको एउटा भाले गैँडा पनि उपहार दिइने भएपछि 3 गैँडा नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकृत नुरेन्द्र अर्यालले बताउनुभयो। उहाँका अनुसार बिहिबार सुखीभारबाट करिब 2 वर्षको पोथी गैँडा नियन्त्रणमा लिएसँगै चीन पठाउने गैँडा नियन्त्रण कार्य सम्पन्न भएको छ। ती गैँडालाई सौराहामा बनाइएको पीठ बुमामा राखिएको छ। बाढीले बगाएपछि उद्धार गरिएको गैँडा प्रकृति संरक्षण कोषमा रहेको उहाँले बताउनुभयो। पठाउन लागेका गैँडा 2 वर्ष हाराहारीका रहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालले बताउनुभयो। बच्चा गैँडा आमासँगै रहने भएकोले नियन्त्रण गर्न निकै कठिन भएको प्रमुख ढकालले बताउनुभयो। गैँडाको बच्चा 3-4 वर्षसम्म आमासँगै रहन्छ। सानो हुने हुँदा घाँसले ढाक्ने र वरिपरि मानिस र हात्ती पुगे लगत्तै भाग्ने हुँदा लिङ्ग पहिचान गर्न कठिन भएकोले पनि नियन्त्रणमा लिन लामो समय लागेको ढकालले बताउनुभयो। विक्रमसम्म 2073 असारमा प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले चीन सरकारलाई 2 जोडी गैँडा उपहार दिने निर्णय गर्नुभएको थियो। भिजन समाचारमा अब जापानको एउटा सन्दर्भ। जापानका प्रधानमन्त्री सिन्जो आबेले जोर्डनका शाह अब्दुल्लाहसँग पश्चिम एसियाको शान्तिको लागि जापान नेतृत्वको आर्थिक परियोजनामा सहयोग गर्न अनुरोध गर्नुभएको छ। जोर्डन भ्रमणमा रहनुभएका क्रममा प्रधानमन्त्री आबेले मंगलबार जोर्डनका राजा शाह अब्दुल्लाहसँग भेट गर्नुभएको थियो। बैठकको सुरुवात भने आबेले द्विपक्षीय सम्बन्धको रणनीतिक साझेदारी बदलेर त्यसलाई छिटोभन्दा छिटो मजबुत बनाउन चाहेको बताउनु भएको थियो। जोर्डनको राजधानी अम्मानमा भएको बैठकमा प्रधानमन्त्री आबेले जोर्डन र सो क्षेत्रको स्थिरताको लागि पूर्ण समर्थन गर्ने संकल्प व्यक्त गर्दै फोहोर व्यवस्थापन तथा अन्य प्रतिष्ठानहरूको निर्माणका लागि जापानले जोर्डनलाई 1 अरब 60 करोड एन सहयोग दिने घोषणा पनि गर्नुभएको थियो। उत्तर र दक्षिण कोरियाका राष्ट्रपतिबीच ऐतिहासिक वार्ता सम्पन्न भएपछि प्रत्येक 10 जनामा 7 जना कोरियाली नागरिकले कोरियाली प्रायद्वीपमा पूर्ण रूपमा अस्त्रविहीन कोरिया सम्भव रहेको बताएका छन्।
एक सर्वेक्षणमा यस्तो देखिएको कोरियाली राजधानी सोलबाट बिहिबार प्राप्त समाचारहरूमा जनाइएको छ। उक्त सर्वेक्षणमा सहभागी मध्ये 10 जनामा 7 जनाले कोरियाली प्रायद्वीपलाई पूर्ण रूपमा आणविक अस्त्रविहीन बनाउन सम्भव भएको बताएका थिए। रियल मिटर नाम दिएको उक्त सर्वेक्षणमा सहभागी मध्येका 71.4%ले यस्तो बताएका थिए। दक्षिण कोरियाका 105 जना नागरिकलाई सो सर्वेक्षणमा संलग्न गराइएको थियो। गएको शुक्रबार अर्थात् अप्रिल 27मा दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इन र उत्तर कोरियाली नेता किम जोङ उनबीच शान्ति वार्ता र सम्झौता भएको थियो। कोरियाली प्रायद्वीपमा सन् 1953 पछि कोरियाली जनता त्रास र अन्यलमा बाँच्न बाध्य छन्। कोरियाली युद्धका कारण छुटिएका परिवारबीच अझै पुनर्मिलन हुन नसकेको अवस्थामा दुई कोरियाबीचको पछिल्लो वार्ताले मिलनको आशा पनि थपेको बताइन्छ। गएको शुक्रबार सम्पन्न भएको दुई कोरियाली उच्च नेताहरूको भेटवार्ताले कोरियाली जनतालाई मात्र नभएर दक्षिण कोरिया, जापान, अमेरिका लगायत विश्व समुदायलाई पनि शान्तिको लागि राहत प्राप्त हुने सङ्केत देखिएको बताइएको छ। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेताहरूको हैसियतले अल्झियो एकता। द्रुत मार्गको प्रतिवेदन तयार गर्न 17 कम्पनीबाट आवेदन। जनकपुरमा मोदीलाई 4वटा भाषामा अभिनन्दन पत्र तयार पारिँदै। सिन्डिकेटवालाले गरे यातायात बन्द, गृहमन्त्रीद्वारा पक्राउको आदेश। सुन तस्करी हत्या अभियोगका आरोपितहरूको बयान लिन सुरु। सरकारले दिने भयो चीनलाई गैँडा उपहार र जापानको परियोजनामा सहयोग गर्न जोर्डनसँग आग्रह। कोरियाली भन्छन् अस्त्रविहीन कोरिया सम्भव छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।